ल अब चाहिँ हाम्रो सबैजना भेला भएर भन्दा पनि आमा, बुढी, बहिनी, भाइ, म भएर चाहिँ यहाँनिर अब आमाहरूलाई तल गाडी आउने ठाउँसम्म पुऱ्याउनु लागेको हामी चाहिँ। यो चाहिँ पैसा भनेको चाहिँ होइन कति छ भने यहाँ 23,000 छ, ए 22,000, 22,000मा 5,000 गाडी भाडा अनि 2,000 चाहिँ खाने खर्च अनि 15,000 चाहिँ तिमीलाई छ है यहाँनिर। अनि उपचार के कति लाग्छ पुगेन भने फोन गर्नु। अब चाहिँ हामी हिँड्नु लागेको, बज्यू पनि झर्नु भएछ भारी बोकेर। बज्यू तल आमाहरूकोमा पो अरे त ऊ हुन्छ बज्यू, त्यतैबाट हिँड्नु न, हामी आइहाल्छौँ।
कुनै बेला ओह्रालोमा
हजुर ओह्रालोमा उता जान्छ।
टर्निङतिर ठिकै हुने रहेछ अगाडि।
हो त्यो यस्तो हो त्यसरी।
ल जानुभयो अब चाहिँ सट्ट पारेर अँधेरोमा। ल ल ल
गइ त गए तिमीहरू पनि जाऊ काठमाडौँ।
भाइले चाहिँ मकै त्यो बनाइसकेछ, उतार्ने बेला पनि भइसकेछ। यहाँ हेर्नु होला हजुरहरूले, उतार्दैछ। कस्तो भयो त एकताल चाख्नु पर्ला जस्तो छ। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले यहाँ घरभित्रैबाट सुरु गरेको छु। जब यहाँनिर आगो फुक्दैछ, म चाहिँ यहाँ बसेर भिडियो सुरु गर्न गइरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like comment share subscribe चाहिँ गर्नु नभुल्नु होला। अनि भिडियो चाहिँ अहिले कति 4:30 देखिको सुरु गरेको छु मैले, हजुरहरूले हेर्नु होला। अनि बुढीहरू आज चाहिँ काठमाडौँतिर जाँदैछ उपचारको लागि, अनि त्यही भएर अलिक छिटै भिडियो सुरु गरिराखेको छ मैले। बुढीहरू चाहिँ 5 बजी जाने, अनि अहिले चाहिँ 4:30 भइसकेको छ। उठ्नु चाहिँ 4 बजी उठेको, तर 5 बजिसकेको छ। अनि हजुरहरूलाई थोरै देखाउँ भनेर चाहिँ मैले भिडियो गर्दैछु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। अनि मैले हिजोको भारीहरू चाहिँ त्यो देखिसक्नुभयो हजुरहरूले, त्यो भारीहरू सबै ठिक पारिसकेको छौँ हामीले चाहिँ। अनि अब यहाँनिर आमाहरूले चाहिँ अलिकति खानाहरू खाने भन्नुहुँदै थियो, अनि खाना खानुलाई यहाँनिर भाइले आगो फुकेर तताइदिँदैछ। हेर्नु होला हजुरहरूले, आमाहरू चाहिँ ठिक पर्नु हुँदै होला। ल अब चाहिँ हाम्रो सबैजना भेला भएर भन्दा पनि आमा, बुढी, बहिनी, भाइ, म भएर चाहिँ यहाँनिर अब आमाहरूलाई तल गाडी आउने ठाउँसम्म पुऱ्याउनु लागेको हामी चाहिँ तिनजना चाहिँ। अब आमा चाहिँ दाल खानु हुँदैछ, अनि माइली चाहिँ बुढी चाहिँ भात नै खाने अरे। अनि गाडीले पनि मात्नु त मात्छ होला, आमालाई चाहिँ मात्दैन भन्नुहुन्थ्यो, कतिको मात्छ, टाढो यात्रा छ, त्यही भएर चाहिँ
तर माछा पनि होला।
हजुरहरूले हेर्नु होला है त।
डिम्मा खाएको झन् माछा त म त डिम्मा खानु मन लाग्यो।
ठिममा खाने आमा चाहिँ। ल हेर्नुहोस् यहाँ हामी चाहिँ यसरी भेला भएर बसिरहेको छौँ।
बर्को मुसाले काटेको डढेको डढेको पनि छ। टाउको।
ल अब यो चाहिँ काठमाडौँ अब बुढीलाई उपचारको लागि मैले पैसा लग्नुलाई जम्मा पारिरहेको छु। यो पनि धेरैजनाबाट मैले लिएर चाहिँ जम्मा पारेको। आमाबाट पनि लिएँ 2,000, अनि भाइ कान्छा भाइबाट पनि सहयोग 2,000 मागेको छु, अनि दाजुबाट पनि मैले 17,000 मागेको छु। अनि यहाँ यति पारेको छ। जम्मा चाहिँ कति छ म यहाँ गर्छु है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22,000 भइरहेको छ।
अब यो चाहिँ गाडी भाडा चाहिँ 5000 लाग्छ आमा र बुढीलाई। अनि खर्च अब जाँदाखेरि पनि खानु यताउता गर्दाखेरि 2000 लाग्ला, ठ्याक्क 7000 भयो। 7000मा अनि 15,000 मात्र बाँच्ने भयो, ठ्याक्क 15,000 बाँच्छ। अनि अब 15,000 बाँचिसकेपछि अब खर्च उहाँ उपचारको लागि एक्सरेहरूको लागि कति के कति लाग्छ। अनि त्यसपछि अब फेरि खोजेर पठाउनु पर्ने हुन्छ। माथि साइला भाइलाई पनि भनेको छु, साइला भाइले पनि म अब त्यति चाहिहाल्यो भने म पनि सहयोग गर्छु अलिअलि भनेर भनेको छ। अब साइला भाइले अब पछि अब चाहिहाल्यो भने गर्छ। अनि म चाहिँ विशेष नजानुको लागि चाहिँ यहाँ मेरो अब व्यवहारहरू निकै छ, व्यवहारहरू अब बा बिग्रिन्छ, व्यवहारहरू अहिले नै बिग्रिएपछि बा पछि गाह्रो हुन्छ व्यवहार सल्टाउनु भनेर चाहिँ म नगएको। अनि मलाई अलिकति बिसाउँछ पनि गाडीमा चढ्दा चाहिँ, मात्छ पनि। अनि पछि अब यति बुढी उतै अब बच्चाहरू अपरेसन गरेर झिक्नु पऱ्यो भने खर्च पनि धेरै जुटाउनु पर्छ। अनि त्यही भएर चाहिँ म नजाने। अनि मलाई अलिकति सुत्केरीहरूले पनि बिसाउँछ। अब कतिपय दर्शकवृन्दहरूलाई चाहिँ थाहा पनि हुनसक्छ र थाहा नभएको पनि हुनसक्छ। म चाहिँ अब धामी भएको कारणले चाहिँ मलाई अलिकति बिसाउँछ अब सुत्केरीहरू अब यताउता हुँदाखेरि चाहिँ। अनि त्यही भएर म जानु पनि नखोजेको। अनि आमालाई पनि आमालाई पठाउने, अनि आमाले अब थाहा पनि छ धेरै कुराहरू, अब त्यही भएर आमा त अब पहिला अब 8-9 जनाको आमा हुनुभएको हाम्रो। अब हामी चाहिँ अब धेरै थियौँ, अब 2-3 जना चाहिँ बित्नुभएको, त्यही भएर चाहिँ अहिले हामी 6 जना छौँ। अब 3 जना चाहिँ हाम्रो बित्नुभएको भनौँ न, 3 जना बितेपछि आमा चाहिँ 9 जनाको आमा। अनि हाम्रो उहाँ काठमाडौँमा चाहिँ धेरै अब हुनुहुन्छ, नानाहरू हुनुहुन्छ, हाम्रो ठुली नाना अनि भेना हुनुहुन्छ, अनि हाम्रो भतिजहरू, अनि तल दाईहरू, हाम्रो दाईहरू पनि धेरैजना हुनुहुन्छ। त्यही भएर चाहिँ ढुक्कको साथले म नगएको पनि, अनि मलाई अलिक बिसाउँछ पनि, त्यही भएर त्यतिको लागि चाहिँ म नगएको। आमाहरूलाई पठाउने, अब राम्रैसँग गरेर आउनुहुन्छ होला, अब सफल नै गरेर आउनुहुन्छ भन्ने चाहिँ छ।
खोइ बनाउनु चाहिँ सफल नै बनाएर आउनु पर्यो भनेर गरेको, कस्तो हुन्छ
यसले चाहिँ सफल नै हुन्छ भन्ने चाहिँ मलाई आशा छ। अनि एकदमै हुन्छ होला भन्ने छ, अब हुन्छ पनि, अब हुनु पर्यो भन्ने चाहिँ छ।
सफल नै गर्नुपर्नेछ।
अनि आमा चाहिँ यहाँ बेर्नु हुँदैछ।
एउटा यसो अब चेकमा लाने पर्ने भयो।
ल अब यो पैसा चाहिँ मैले बुढीलाई दिनु लागेको है, हजुरहरूले हेर्नु होला। ल यो चाहिँ पैसा भनेको चाहिँ होइन कति छ भने यहाँ 23,000 छ, ए 22,000, 22,000मा 5,000 गाडी भाडा, अनि 2,000 चाहिँ खाने खर्च, अनि 15,000 चाहिँ तिमीलाई छ है यहाँनिर। अनि उपचार के कति लाग्छ, पुगेन भने फोन गर्नु, अनि म यहाँनिरबाट पठाइदिन्छु।
हुन्छ।
त्यति लगेर गर्नु। ल अब हामी चाहिँ तल झर्छौँ, गाडी आइसकेको छ अरे, अघि फोन गरिसक्नु भइरहेको थियो दाजुहरूले। अब हामी झर्न लागेको। अब चाहिँ हामी जान्छौँ। एउटा चाहिँ भाइले बाहिर लगेर गइसकेको छ। अनि यो आमामा यता करेलै करेला भएर होला गरौँ। ल भाइ आइज आइज, यता गरौँ रहेछ त अनि। ल ल झर ल पर बुढीले चाहिँ ठिक पार्दैछ। म चाहिँ भित्रको पनि लान्छु। यो चाहिँ सामानहरूको त अब हिजोहरू हजुरहरूले देखिहाल्नुभयो सामानहरू त। यो चाहिँ हल्लुङ छ कपडाहरू त आमा। ल बुढी चाहिँ मुख छोप्दैछ,
गाडी गर्न।
गाडी गर्नु आउँछ अरे त्यही भएर। ल हेर्नु होला हजुरहरूले। अब चाहिँ हामी हिँड्नु लागेको, बज्यू पनि झर्नु भएछ भारी बोकेर। बज्यू तल आमाहरूकोमा पो अरे त ऊ।
कुन बाटो जानु?
हुन्छ बज्यू, त्यतैबाट हिँड्नु न, हामी आइहाल्छौँ।
म त तिम्रो चाहिँ ऊ छ छैन?
हुन्छ, छैन यहीँ छ सबै। ल हेर्नु, ल जाउँ, ल ऊ हो त बोकेर हिँड्नु नि।
ए हुन्छ, म त नानीको हात थुक्देऊ है, नानीहरू साथ बस्छ।
भाइलाई चाहिँ यहाँ नामले लाएर लग्ने रहेछ। गरौँ छ हो त चाहिँ करेलै करेला छ।
ल हो नि ल हिँड्नु है उत्तम।
ल आपालाई हिँडौँ नभनेको।
हिँडेको उता मुखमा सुतिसक्यो। हिँडेको है हामी हिँडेको है। अघि थुक्दिएको मान्छे
ल कान्छा भाइ पनि हिँड त्यो बोकेर।
यो
उयो यो नाम ल्याएको म यहाँ यसो क्यामेराम्यान गर्दै हिँड्छु।
झन् तिमी त त्यो
बहिनीलाई जाने भन। ल भाइ चाहिँ हिँडिसक्यो यहाँ, आपालाई जाने भन। ल भाइ चाहिँ बिजायो अरे, साह्रै बिजायो। ल बुढी चाहिँ पर बिदा माग्दैछ, हेर्नु होला अलि। ल ल हिँड न, हामी आइपुगिहाल्यौँ। ल हौ त्यो बोकेर हिँड्नु त सक्छौ? हलुङ छ त्यो, हलुङ त। ल बुढीले पनि बोकेर हिँड। ल हिँड हिँड, ढिलो भइसक्यो। आम्मामा। ल मेरो चाहिँ यो भारी, अब म पनि बोक्छु। अब अँधेरो छ, हजुरहरूलाई म देखाउनु पाउँदिनँ, 5 बज्नु लाग्यो होला। ल हेर्नु होला कि कति बज्यो म हेर्छु। ए 5:17 भइसकेको रहेछ। यस्तो अँधेरो छ अनि के जुनहरू त देखिँदैन। ए अब म चाहिँ अहिले भयो भने तलतिरै देखाउने छु हजुरहरूलाई।
ए ल हुन्छ भाइ।
ल गाडी पनि आइपुगेको रहेछ यहाँ चाहिँ। हामी चाहिँ अलिकति ढिलो गरियो, त्यही भएर यहाँ अघि आएर बिसाउनु भएको रहेछ। भारीको सामानहरू चाहिँ त्यतै छ, अँधेरोमै आइरहेका छौँ हामी चाहिँ यहाँ। हेर्नु होला हजुरहरूले, सबैजना आइसक्नु भइरहेको छ। ल हेर्नुहोस् है हजुरहरूले,
माथि नै हुँदैन पानी पर्दा होला नि त।
ल हेर्नुहोस्,
अनि अस्ति पानी हिउँदा परेन, 4 दिन 5 दिन पानी पऱ्यो। 4 दिन रेगुलर कता हिँड्नु भएको तिमी?
ल हेर्नुहोस्,
म हिँडेको काठमाडौँ।
किन हिँड्नु?
ल बत्ती अँधेरै छ।
हिँडेरै जानु हुने? खै यता ल्याउनु, म निकाल्छु। के गरम छ कि क्या? ए यो चाहिँ
सामान झार्नु हुँदैछ दाजुहरूले चाहिँ,
दुईटा
हेर्नु होला हजुरहरूले।
भुजा छ कि क्या यहाँ?
मकैहरू होला दाजु।
भुजा लिएर ठाउँबाट भुजै।
हौ त्यो पनि माथि दिइहाल न कपडाहरू दाजु। ल माथि लाउनुहुन्छ कपडाहरू चाहिँ। हौ त चाहिँ अलिक गरौँ हो, त्यति होला।
यही रहेछ यहाँ र एउटा दुईटा
भाइले लिएको त्यही हो। हौ त चाहिँ गरौँ छ दाजु, अलिक त्यति हो गरौँ भनेको।
भाँचिन्छ कि क्या हो?
ल हेर्नुहोस् सामानहरू लाउनु हुँदैछ दाजुहरूले चाहिँ।
ल
ल बुढीहरू यता छ,
त्यो चाहिँ माथि लाउने कि ए अगाडि। ल भाइ त्यति नै रहेछ सामान। ए त्यो कपडा त हो बा, माथि धेरै नै वेट पर्छ भनेर क्या लडाएर राख्दा हुन्छ होला होइन?
हेर्नुहोस्
यति चाहिँ हो।
जानेहरू यता हुनुहुन्छ। खासै राम्रो देखिएको छैन के कस्तो छ त, कस्तो महसुस भएको छ?
मार्ने
हेर्नुहोस्
कुनै बेला ओह्रालोमा
हजुर, ओह्रालोमा उता जान्छ।
टर्निङतिर ठिकै हुने रहेछ अगाडि।
हो त्यो यस्तो हो त्यसरी पैसा
ल
माथि पनि दिनुभएको हुन्छ होला नि त। त्यो सामानहरू इम्पोर्टेन्ट सामानहरू छैन भने माथि नै दिँदा हुन्छ, माइली सेफ्टी नै सेपरेट नै हुन्छ माथि पनि।
कुन होइन, यो त ऊ हो विपन्न नानाको र नानाहरूको के यो होस् न, यो भरे यहीँ त झार्ने हो, त्यतिको भइगयो नि त।
माथि नै राख्दा पनि फुट्दैन थियो रहेछ नि। ल ल
ल झ्याल चाहिँ खुल्लै पारेर बस्नु।
हो त्यतिको राख्नु न, धेरै खुल्ला
यतिको राख।
भाइ एक दुईवटा खोज्ने मागेर यहाँ घरदेखिले
पनि ऊ हुन्छ कि।
नाक मजाले छ
छ चाहिहाल्छ।
धेरै खुल्ला भयो भने पनि चिसोले टाउको दुख्छ, त्यतिको हो त्यतिको बनाऊ।
हौ त्यो फोनको होइन बत्ती चाहिँ मारिहाल्नु है।
के हुन थाल्यो यहाँ फेरि?
हौ त्यो बल्छ फेरि ऊ हुन्छ क्या, बेटी सकिन्छ भरे फेरि बिजोक हुन्छ। मङ्कल गेट भन्नु है, मङ्कल गेट। मलाई फोन गर्नु एकताल न भाइ। ल हेर्नुहोस्
एक घन्टा अगाडि खानुपर्छ।
बिर्सेछु नि।
लु
छ कि आमाले तल छोडी जानुपर्ने थियो।
हेर्नु।
पछाडि त्यहाँबाट एकजनाको
पछाडि
सोल्टी खानु दिँदैन होला, बाटो फसफस उडाइदियो भने।
बिस आएको बेलामा खानु न हुन्छ। नाना नाना दाजुहरू राम्रोसँग जानु बाउ।
त्यो आमालाई, आमा कहाँ निक्लिनु भाउजू?
पर उमा बाउ लुसेत्रको डाँडामा पर त हरेलोमा के
त्यही त कहाँ निक्लिनु भयो? आइसक्नु
एकजना उ त्यहाँ उमा छ मनोजको। हुन्छ नाना, लु राम्रोसँग जानुहोस् है त, सबैलाई शुभ यात्रा।
ल भाइ भाउजू राम्रोसँग जानु, कल गर्दै जानु नि कहाँ पुग्नुहुन्छ।
हुन्छ दाजु, हस्, शुभयात्रा राम्रोसँग गराउनु।
नाना र बाउकै नम्बर दिन्छु है म, नानालाई जडीबुटीमै आउनुहुन्छ नाना।
ल
दाजु काँचो केरा बिर्सिनुहुन्छ है हलेसीमा।
हेर्छु है जेठी।
हुन्छ भेट्नु भने लगिदिनुहोस् न।
बत्ती चेप्यो यहाँ मेरो,
हजुर
हजुर ल
बत्ती चेप्यो यहाँ।
उहिले नै अब भरे
ल हौ त्यो हुन्छ,
ल ल
सबैलाई शुभ यात्रा।
ल ल राम्रोसँग गराउनु, सबै काम सफल पारेर आउनु है।
लु
ल अब चाहिँ जान आँट्नु भयो, ल जानुभयो। अब चाहिँ चट्ट पारेर अँधेरोमा। ल ल गयो, ल यता हामी पनि निक्लेको।
गइ त गएँ, तिमीहरू पनि जाऊ काठमाडौँ।
अब मम्मी त्यहाँ हुनुहुन्छ। ल हेर्नु ल, सबैलाई शुभयात्रा, शुभयात्रा, शुभयात्रा बाइकहरू जानेलाई। तर अँधेरोमा के शुभयात्रा है।
बिचारीको चाहिँ त्यस्तै
ल मम्मी हामी निक्ल्यौँ, मम्मी यहाँ हुनुहुन्छ।
अगाडि लाम्बा अनि बेसी लाम्बा। त्यहाँ के हिँडेको आज हो त बाबा।
हामी चाहिँ अब यहाँ दाजुहरूकोमा एकछिन बसेर पनि अब घरतिर निक्लिँदैछौँ। बजु अगाडि अगाडि हुनुहुन्छ, भाइ पछाडि, अनि म यता, म पनि यहाँ निक्लिँदैछु है। हेर्नु होला हजुरहरूले मसँग। अनि आमाहरूलाई पुऱ्याएर निक्लिँदैछौँ। अब घर निक्लिने हामी चाहिँ।
कति साह्रो गाह्रो हो।
हट, जाडो त धेरै छ। हामी चाहिँ घर छेउको गिरानमा पनि आइसकेको छौँ। अब चाहिँ घर पुग्नु लागेछ, त्यही छेउमा छौँ। गलेर हत्ते हेर्नु होला हजुरहरूले। घर पनि आइसक्यौँ। बजुहरूको चाहिँ भैँसी बजुलाई देखेर कराउँदैछ माथि डुवा डुवा गर्दै। ल जब यता पसिसकेको छ। हुन्छ बजु, अब चाहिँ हामी यतापट्टि छौँ। होइन बजु, यो भित्र बस्नेहरू हो कुखुराहरू बिहान बिहानै निक्लेर छैन बजी, यता डुल्दैछ। हेर्नु होला हजुरहरूले। घर पनि आइपुग्यो हामी चाहिँ। घर पनि आजदेखि अलिक शून्य हुने भयो, दुईजना गएको छ। ल जुठो अरे अलपत्रै छ यहाँ, बहिनीहरूले उठेर गर्छ होला। ल हेर्नुहोस् सबै घरहरू अँधेरो हुँदो रहेछ हौ मान्छे नहुँदा त। ल हेर्नु होला हजुरहरूले, यस्तो छ हाम्रो टाइगर। टाइगर पनि अहिले हामीसँगै पुगेर आएको। बहिनी चाहिँ यहाँनिर तरकारी तताउँदै बसिरहेको रहेछ। हिजो बेलुकाको तरकारी हाँस्दैछ खुसी भएर, खाना तरकारी पनि पकाउनु परेन भनेर। म चाहिँ एकछिन सुतेको थिएँ, निदाइहालेछु। बिहान छिटो उठेर 4 बजी उठेको, निन्द्राले झप्प पारिरहेको थियो र सुतेको, निदाएछु। घाम पनि झुल्किसकेको रहेछ। बहिनी चाहिँ यहाँनिर अनि फोन चलाउँदै चलाउँदै बसिरहेछ, हेर्नु होला। अब बहिनी खाना पकाउने, हामी खाने, टिकटक हेर्दै बसिरहेको रहेछ, कमेडी टिकटकहरू हेर्नु होला। अनि बाहिर चाहिँ घाम एकदमै झुल्किरहेछ, देख्न सक्नुहुनेछ हजुरहरूले। म चाहिँ एकछिन सुतेको, मजाले निदाएछु। आइ टाउकै दुखेछ, बिहान छिटो उठेर। ल भाइ चाहिँ यहाँनिर मकै भुट्नुलाई मकै ठिक पार्दो रहेछ खाजा खानुको लागि।
अनि कडा छ।
के छ
सबै गाली रहेछ क्या।
के छ अरे, के छ अरे करा।
कडा। हामीलाई मकै भटमास भुटेर दिन्छ नि त हाम्रो भाइले, त्यही भएर माया गरेको।
दाजुले चाहिँ यहाँनिर छोरो हेर्दै बसिराख्नु भइरहेछ। छोरो चाहिँ यत्रो भइसकिरहेछ है,
ओ छोरो
भतिजो छोरो मोटो छ, हेर्दैछ दाजुले।
उता भिडियोतिर मलाई होइन क्या, मलाई होइन
यता हेर, हेलो सर,
सरले तेरे त भन्नु। ए सर यतिखेर त 1 करोड पैसा दिन्छु भन्दा पनि हेर्दैन।
हेलो सर। यत्रो भइसकिरहेछ। भाइ चाहिँ यहाँनिर मकै भुट्नु थालेछ। तेल लागेको के हो? तेल लगाइवरी भुटेको, तेल लगाइवरी भुटेको।
भइसक्यो।
हेर्नुहोस्
हा
कान्छा भाइले चाहिँ यहाँनिर तेल लगाएछ। अलिअलि नुन पानी लाउनु नि, नुन पानी लगाएको तेल लगाएर त कस्तो हुन्छ र,
खै आज भुटेको हो क्या त्यसलाई नुन पनि लगाए
नुनिलो हुन्छ। होस् छोड।
मिठो छ त।
बहिनी चाहिँ यहाँनिर बुहारी हेर्दै बसिरहेको छ। ल हेर्नुहोस्, को यो चिन्छौ? यसरी बुहारी हेर्दैछ बहिनीले चाहिँ यहाँनिर बुहारीको फ्यानहरू हेर्नु होला है।
अन्त घरमा सबै हेर्थ्यो बुहारी खुन्ती कान्छी
म पनि हेर्छु, हेर्नु चाहिँ। हेर्नुहोस्
सिरियलहरू सबैको
मजाले हेर्दै बसिरहेको छ, बलगम फुल लाउँदै। भाइ चाहिँ यहाँ मकै फुटेको फुटेकै छ। कुन कुन हेर्छ अरे भाइले चाहिँ,
सिरियलहरू गरिसक्यो।
कुन कुन छ नाम भन् त?
बुहारी, भैरवी होइन, खुन्ती, कान्छी, सीता अनि अरू खुसी सबै देखेको छौ न।
छुच्ची सासु अनि सौता अनि अर्को के के पो छ अरू
खोइ के के छ भनेर नसक्ने
नाम पनि आएन खासै। सबै हेर्छ कान्छा भाइले सिरियलहरू। म चाहिँ खासै हेर्दिनँ। म चाहिँ हेर्ने भनेको त्यही बुहारी एउटा हेर्छु, अनि त्यसपछि कान्छी अनि भैरवी आयो भने कहिलेकाहीँ हेर्छु, नभए अनि हेर्दिनँ खासै। अनि सकस हेर्छु, सकस अनि सीता, सीता पनि हेर्छु है। सीताहरू सिरियलहरू राम्रो लाग्छ अनि त्यही भएर हेरिन्छ। अनि हाम्रो भिडियोहरू पनि हेर्नुहुन्न होला। भुन्टी सीताहरू बुहारीहरूको सिरियल खेल्नेहरूले त पुग्दैन त त्यहाँसम्म, न त हेर्नुहुन्थ्यो होला। यदि पुगेछ भने चाहिँ हेरिदिनु होला हजुरहरूले पनि। भाइले चाहिँ मकै त्यो बनाइसकेछ, उतार्ने बेला पनि भइसकेछ। यहाँ हेर्नु होला हजुरहरूले, उतार्दैछ। कस्तो भयो त एकताल चाख्नु पर्ला जस्तो छ। अर्को पनि लगाइसकेको छ। कान्छा भाइले चाहिँ भरेको लागि जो गर्दैछ, भरे भोक लाग्छ भनेर। म चाहिँ यो चाख्नु पर्यो। साह्रो हुन्छ तेल लगाएको त।
साह्रै साह्रै अब भोलि पाकिन थाल्यो, पाकिन थाल्यो मात्रै
पाक्नु त पाकिछ,
झाक्स्यो त।
साह्रै छ।
यसमा कमजोर हा
दाजुले पुस्टे उसिन्नु भइरहेछ। पुस्टे चाहिँ पाक्नु लागेको होला सायद, हिजो बेलुकादेखिको उसिन्नु भएको थियो। अनि अहिले चाहिँ आगो अझै फुक्नु हुँदैछ, मजाले पाएको छैन के अरे। अनि हाम्रोतिर चाहिँ यसरी पुस्टकारी उसिन्छौँ। हेर्नु होला हजुरहरूले के कस्तो लाग्छ त। यसरी उसिन्छौँ। हजुरहरूकोतिर कसरी उसिन्नुहुन्छ कमेन्ट गर्नुहोला। यति उसिन्नु भएको छ भने पुस्टकारी चाहिँ हाम्रोतिर चाहिँ यसरी उसिनेको छ। ल कान्छा भाइले चाहिँ यहाँनिर मकैहरू भटमासहरू पनि भुटिसक्यो। अनि त्यहाँ चाहिँ 3 गान भयो भनेर फेरि अलिकति लाएर भुटी जस्तो गर्दैछ। अब चाहिँ हामी खाना खान्छौँ। पर राख्नु पुग्यो खान्छ चाहिँ। ल हेर्नु ल हजुरहरूले, यसरी भुटिराखेको छ मकै चाहिँ। ल अब हामी खाना खानु लागेको। बहिनीले चाहिँ यहाँ खाना पस्किनुलाई रेडी हुँदैछ। खाना चाहिँ पस्किनु लाग्यो कि छैन खाना?
रैना
खाना हेर, एउटा भाँडामा त देखेन, अर्कोमा रहेछ नि त, पस्किँदैछ।
अहिले फोन गरेको थियो मलाई।
किन?
हो फेरि गरेको थियो।
ल यहाँनिर बहिनीले खानाहरू पनि पस्किसकिरहेको छ। अब चाहिँ तरकारी पस्किँदैछ। थोरै जनमा त छिटो पस्कियो, धेरै जनमा अलिक ढिलो हुन्छ। जे होस्, खोर्सानी चाहिँ पिरो होला।
खोर्सानी
कहिले लिएको खोर्सानी कस्तो छ?
कसले लिएको?
मैले
मैले लिएको नि त।
ल कान्छा भाइ तानेर खाउलो। अब भान्से अरू अब दिने मान्छे छैन, अब पस्किँदै तान्दै खाने हो। मलाई पनि ठिक्क पारिराखेको छ। मेरो भाग पनि आइसक्यो है यहाँनिर चाहिँ हजुरहरूले हेर्नु होला।
बहिनी पनि खाऊ ल पस्केर। कान्छा बहिनी खाँदैछ,
धेरै नखाने।
बहिनी यहाँ बलगम निकालेर अगेना लगाउँदैछ है। बहिनी पनि यहाँ खाना खाँदैछ घाँटी तन्काई तन्काई। मायालाई राखे मनमा। कान्छा भाइलाई यता देखाउनु पर्यो भनेको ढोकाको फक्सले गर्दा कालो देखियो, राम्रै देखिएन त। हेर्नु होला हजुरहरूले,
फोन गरेको भाउजूहरूलाई
छैन गाडीले माध्य होला नि।
तरकारी ल्याइदिउँ भाइ, खाना पनि लिएर आइदिउँ।
त नखाने किन? ल बहिनीले त अनि खाएन त खानै, अलि
तँलाई मेरो भाग समेत ल्याइदिन्छु तरकारी भन्दै।
तिन गाँसभन्दा खाएन, मिठो होइन कि? आफू चाहिँ
मिठो छ,
मिठो छ अनि किन नखाएको त?
मैले चटपटे खाएको नि त तल।
कहाँ कति खायो?
होला,
चटपटे खाएर पकाएको? राम राम, के बाटो हो यिनीहरू,
खै म किनेको होइन नि त, जेठीले।
कसले?
पैसा देऊ त, म जानु पर्ला।
म कहिले पनि किनेर खाँदिनँ, अरूले किनाइदिँदैन त्यहाँनिर।
आमा के बाटो अनि बाटो रहेछ मेरो कान्छी बहिनी चाहिँ, अरूले किनेर दिएको मात्र खाने, आफै चाहिँ नकिनेर नखाने। ल अब चाहिँ बहिनीले चाहिँ अब थोरै खाना खायो। यहाँ कान्छा भाइले खाँदैछ। कान्छा भाइलाई देखाउनु चाहिँ अलिक कस्तो मधुरो देखिएर मैले देखाइनँ। अब चाहिँ खाना म पनि खान्छु। यहाँनिर मेरो भाग त अघि बहिनीले दिएको छ, हजुरहरूले देखिसक्नु भएको छ। यहाँनिर खोर्सानी र खाना बसिराखेको छ है यसरी। अब खाने पालो मेरो। हामीले चाहिँ खाना खाइसक्यौँ अनि बहिनी चाहिँ खाना खाइसकेर पनि त्यहाँ जुठो भाँडा गर्दैछ, हेर्नुहोला हजुरहरूले। अनि घाम चाहिँ एकदमै धेरै लागिरहेको छ आज। अनि हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा छौँ। भिडियो अब लगभग सकिदिनु पर्ने हुन्छ, धेरै लामो हुन्छ फेरि, अरू अझै गरौँ भने पनि। अनि दाजु चाहिँ त्यहाँनिर छोरा बोकेर डोल्नु हुँदैछ अनि म चाहिँ यता छु। हजुरहरूले हेर्नुहोला। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट गरेर सेयर सब्सक्राइब पनि गर्नु नभुल्नु होला। अनि विशेष आमाहरू आज चाहिँ उता काठमाडौँतिर जानुभएको छ, आमा अनि बुढी अनि हाम्रो तल छ्यामाको छोरी छ्यामाहरू, नानाहरू अनि दिक्कु दाई अनि भाइ भए पनि भान्जा भए पनि जानुहुँदैछ। उहाँहरूलाई चाहिँ एकदमै धेरै मनभित्रैदेखिको शुभयात्रा भन्न चाहन्छु। राम्रोसँग पुग्नुहोला, सफलता होस्, सहज होस्, यात्रामा चाहिँ एकदमै धेरै राम्रो होस्, त्यस्तो केही गाह्रो अप्ठ्यारो साह्रो नहोस्। हस् त, धन्यवाद। फेरि म अर्को भिडियोमा भेट्नेछु। Bye bye.